र यसमा थुप्रै विषयवस्तुहरूलाई समावेश गरिएको छ। म सम्पूर्ण रूपमा भोलिका प्रयोगहरूमा पनि कुनै कुराको अभाव छ कि भनेर परिकल्पनाको भरमा पनि यो विधेयकमा विषयवस्तु समेटिएका छन् भन्न सक्दिनँ, तर हामीले जति प्र्याक्टिस गर्यौँ ती प्र्याक्टिसको आधारमा विषयवस्तुहरूलाई अगाडि लिएर आइएको छ। खास गरी सामाजिक सञ्जालको सन्दर्भमै विषयवस्तुहरूलाई पनि उठाउनु भयो र केही अरू कुराहरू पनि आयो। यसमा नीतिगत व्यवस्थाहरू, प्राविधिक व्यवस्थाहरू, आर्थिक कुराहरू, सबै कुराहरू समेटिएका छन् र सामाजिक सञ्जालको विषयमा चाहिँ पनि कुराहरू आएको छ। अरू कैयौँ देशहरूले गरेका छन्। हाम्रो उत्तरी छिमेकी देशले आफ्नै सामाजिक सञ्जालहरू निर्माण गरेको साँचो हो, तर चाहिँ हाम्रो त्यो क्षमता छैन। त्यसैले हामीले यसमा फेसबुक, ट्विटर, युट्युब जस्ताको डाटाहरू सुरक्षित गर्ने कुराहरू मात्रै होइन, तिनीहरू अहिलेसम्म नेपालमा दर्ता नभएको कुरा पनि अगाडि त्योलाई तथ्यलाई देखेर नेपालमा राख्नुपर्छ भन्ने कुरा पनि गरेका छौँ। र त्यसले गर्ने कुरा के हो भने यो अन्यत्र पनि छ र त्यसलाई चाहिँ गलत ढङ्गले पनि प्रचार गरेको पनि पाइन्छ, पाइयो कि यो चाहिँ के हो त भनेर। अब सबैभन्दा ठुलो एउटा चाहिँ यसलाई कसरी प्रयोग गर्ने, सूचना प्रविधिलाई मानव समाजको हितमा प्रयोग गर्दा यो नवीनतम चिज हो। यदि त्यसको विरुद्धमा प्रयोग गर्ने हो भने पनि यो घातक हतियार हो। त्यसो भएको हुनाले यस सम्बन्धी सम्पूर्ण व्यवस्थाहरूको आवश्यकता पर्छ। हाम्रो साइबर सुरक्षाको पनि कुरा हुन्छ, बुलिङका पनि कुरा हुन्छन्। यी सबै कुराहरूलाई नियमन गर्न, व्यवस्थित गर्न जरुरी छ। तर